आज हामी एउटा महत्त्वपूर्ण सुखद अवसरमा यहाँ हामी जुटेका छौँ। यो भवन केवल एउटा भौतिक संरचना मात्र नभई कानुन, सुशासन, अनुशासन र जनसेवाको प्रतीक पनि हो। यस जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापको भवन उद्घाटनमा प्रमुख अतिथिको रूपमा उपस्थित हुन पाउँदा म आफूलाई गौरवान्वित र थप जिम्मेवार अनुभूत गरिरहेको छु। यो अवसर प्रदान गर्नुभएकोमा बागमती प्रदेश प्रहरी कार्यालय तथा जिल्ला ट्राफिक कार्यालय रामेछापलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बागमती प्रदेशभित्रको सुरक्षा चुनौतीलाई सामना गर्न तथा नागरिकको सुरक्षाको मागलाई सम्बोधन गर्न बागमती प्रदेश सरकारले नेपाल प्रहरीको सेवा तथा पहुँचलाई प्रदेशभरि विस्तार गर्ने योजना अनुरूप नेपाल प्रदेश प्रहरीले हालसम्म करिब 3 अरब 60 करोड बराबरको रकम प्रहरी कार्यालयको भवनहरूको भौतिक निर्माण र सबलीकरणमा विनियोजन गरी कार्यान्वयन गरेको छ। जस अन्तर्गत आज एउटा पूर्वाधार निर्माण जिल्ला प्रहरी ट्राफिक कार्यालय रामेछापको भवन समावेश भएको छ। बागमती प्रदेश सरकार आन्तरिक मामला तथा कानुन मन्त्रालयको आर्थिक सहयोगमा निर्माण गरिएको यस ट्राफिक प्रहरी कार्यालयको कुल लागत 4 करोड 6 लाख रहेकोमा यो भेरिएसन पछिको 3 करोड 8 लाख अघि हाम्रो प्राविधिक ज्यूले पनि यसको बारेमा भनिसक्नु भएको छ। यस भवन कार्य निर्माण कार्यलाई समयमै सम्पन्न गर्नुहुने भएकोमा बागमती प्रदेश प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछाप र निर्माण व्यवसायी श्री ब्रह्मायणी विरूपाक्ष बिजी जेबी मन्थली 1 रामेछापलाई समेत विशेष धन्यवाद दिन चाहन्छु। देशको शान्ति र सुरक्षाको मेरुदण्ड हाम्रो प्रहरी सङ्गठन हो। जनताको जीवन, सम्पत्ति र स्वतन्त्रताको रक्षा गर्न नेपाल प्रहरीको पवित्र दायित्व पनि रहेको छ र आज यो उद्घाटन भएको यो आधुनिक ट्राफिक भवनले यस जिम्मेवारीलाई अझ मजबुत, व्यवस्थित र प्रभावकारी रूपमा पुरा गर्न सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। सामान्य तथा विशेष परिस्थितिमा समेत ट्राफिक प्रहरीले सवारी व्यवस्थापन गरी विद्यमान ऐन नियमको पालना गराउनुको साथै सवारी नियम उल्लङ्घन गर्नेलाई जरिवाना गराउने, सडक दुर्घटनाको प्रभावकारी अनुसन्धान, घाइतेको उद्धार गरी पीडितलाई न्यायमा सहजीकरण गर्ने गर्दछ। यस्तै हराएका सवारी साधन तथा माल सामानहरूको खोजी गर्नुको साथै ट्राफिक जनचेतनाको अभिवृद्धि सहितको ट्राफिक व्यवस्थापन सम्बन्धी सूचना प्रवाह गर्नुको साथै यात्रुको सुरक्षित एवं मर्यादित यात्रा गर्न पाउने अधिकार सुनिश्चित तथा सडक सभ्यता कायम गरी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले खेल्नुपर्ने महत्त्वपूर्ण भूमिका जुन खेलेर आइरहेको छ त्यसका लागि पनि म प्रशंसा गर्न चाहन्छु। नेपालमा दिन प्रतिदिन बढ्दै गएको जनसङ्ख्या तथा सवारी चाप, सवारी व्यवस्थापनमा प्रविधिको अभाव, सीमित साँघुरा सडकहरू, सवारी नियम तथा ट्राफिक सङ्केत सम्बन्धी सडक प्रयोगकर्ताहरूमा रहेको ज्ञानको कमी र ज्ञान भएकाहरूमा समेत ट्राफिक नियमको उल्लङ्घन गर्ने प्रवृत्तिका कारण ट्राफिक व्यवस्थापन गर्ने कार्य जटिल एवं चुनौतीपूर्ण बन्दै गएको छ। यसका साथै सहरी विकासको अनुपातमा सडक विस्तार र सडक पूर्वाधारहरू निर्माण हुन नसक्नु, सार्वजनिक यातायात क्षेत्रमा अस्वस्थ एवं अवैज्ञानिक प्रतिस्पर्धा रहेका कारण सवारी व्यवस्थापनमा चुनौती थपिँदै गएको छ। सडक र यातायातसँग सम्बन्धित पक्षले यस्ता चुनौतीहरूलाई अवसरका रूपमा लिएर यातायात क्षेत्रको विकासलाई उच्च प्राथमिकता प्रदान गरी समयमै अल्पकालीन तथा दीर्घकालीन कार्ययोजना तयार गरी कार्यान्वयन गर्न अति आवश्यक भएको देखिन्छ। नेपाल प्रहरीले देशभरि लागू गरेको सामुदायिक प्रहरी साझेदारी अभियान सडक र सवारी क्षेत्रमा समेत सान्दर्भिक देखिन्छ। सबै सडक प्रयोगकर्ताहरूले सडक र सवारी नियम पालन गरेमा मात्रै यात्रु सुरक्षित रहन्छन्। नागरिकबाट हुने नियम पालन मात्रैले पनि साझेदारी अभियानलाई मूर्तता प्रदान गर्दछ। यसका लागि सरकारवाला सबै पक्षको सहभागितामा समेत अनिवार्य भइसकेको छ। सडकमा ट्राफिक प्रहरीको परिश्रम नै हाम्रो लागि हो भन्ने मनन गर्दै ट्राफिक नियम र सडक अनुशासन पालन गरी सडक सभ्यताको विकास गर्न हामी सबैको साझा दायित्व हो। अन्तमा बागमती प्रदेश सरकारले नेपाल प्रहरीका सङ्गठनको आधुनिकीकरण, भौतिक संरचनाको निर्माण, जनशक्तिको विकासलाई सदैव प्राथमिकता राखेको र आगामी दिनमा पनि राख्ने प्रतिबद्धता यहाँहरूको बिचमा व्यक्त गर्दै आजको यस उद्घाटन कार्यक्रमको पूर्ण सफलताको शुभकामना गर्दछु। लास्ट not list एउटा कविता प्रस्तुत गर्दै आफ्नो भनाइको अन्त्य गर्दछु।